धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमामि। ओम अंगारकाय नमः। नमस्कार, सुप्रभात। सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। विक्रम सम्वत 2076 साल आश्विनको 14 गते मंगलबार, तदनुसार 2019 अक्टोबरको 1 तारिक आश्विन शुक्ल दुर्गा पक्ष तृतीया तिथि दिनको 2:15 उपरान्त चतुर्थी तिथि लाग्नुहुनेछ। स्वाति नक्षत्र दिनको 2:38 उपरान्त विशाखा नक्षत्र, वैधृति योग बिहानको 8:45 उपरान्त विषकुम्भ योग, ग्रहकरण आनन्दादि योगमा ध्वज योग, चन्द्रमा तुला राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज सप्तम भावको चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। व्यापार व्यवसायमा सफलताको योग बन्ने देखिन्छ। चन्द्रमा र बुधको युक्तिले तपाईँलाई व्यावसायिक सफलतामा उच्च सफलताको योग बन्ने देखिन्छ। आज विशेष गरी प्रेम प्रसङ्ग, दाम्पत्य सुख निकै राम्रो छ। तपाईँलाई नयाँ मित्रहरूको व्यापारिक उदयमा साथ दिने देखिन्छ। आज निकै राम्रो सबल दिन रहनेछ अनि यात्राको योग पनि बन्ने देखिन्छ, सफलताको योग बन्ने देखिन्छ। त्यसैले महत्त्वपूर्ण काम अगाडि बढाउनु होला आज तपाईँले। वृष राशि। वृष राशिका लागि छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई प्रतिस्पर्धीहरूलाई ठेगान लगाउन सक्ने अवस्था बन्ने देखिन्छ। प्रतिस्पर्धीहरू बढ्नेछन्, शत्रुहरू पनि बढ्नेछन्, तर शत्रु र प्रतिस्पर्धीलाई ठेगान लगाउँदै आफ्नो महत्त्वपूर्ण लक्ष्यमा पुग्न सफल हुनुहोला। तपाईँको आर्थिक दृष्टिकोणले निकै राम्रो समय मानिन्छ। आज तपाईँलाई व्यापारिक दृष्टिकोणले पनि राम्रो समय मानिन्छ भने उच्च प्रतिस्पर्धाका साथ अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। स्कलरसिप ट्राई गर्ने व्यक्तिहरूका लागि आज निकै शुभ समय रहन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि बुद्धिस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताले साथ नदिने भएकाले तपाईँले आफ्नो बुद्धिलाई विचार गर्नुपर्ने देखिन्छ। काम गर्दा र आफ्नो बुद्धिको उपयोग गर्दा धेरै विचार गरेर काम गर्नुहोला। शिरमा बसेका राहुले दुविधा पनि तपाईँलाई एकदमै बढाउने भएकाले कामको दुविधा तपाईँलाई रहनेछ। त्यसैले दुविधा घटाउनका लागि ओम राङ राहवे नमः र ओम सोम सोमाय नमः मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नु पर्ला। पढाइ लेखाइमा पनि रुचि घट्नेछ र महत्त्वाकांक्षामा कुठाराघात हुन सक्ने अवस्था जनाउँछ। त्यसैले मिथुन राशिले आज महत्त्वपूर्ण काम नगर्नुहोला। कर्कट राशि। कर्कट राशिका लागि सुखभावको कमजोर चन्द्रमा हुनुहुन्छ। पारिवारिक झन्झटमा फस्नु पर्नेछ। महत्त्वपूर्ण काम आज नगर्नु उचित होला। तपाईँलाई मानसिक चिन्तामा पार्ने योग बन्ने देखिन्छ। तपाईँलाई शारीरिक रूपमा पनि कष्ट उठाउनु पर्नेछ, मानसिक चिन्ता पनि पर्नेछ र तपाईँलाई छाती सम्बन्धी केही समस्या विकारहरूले पनि अलिकता आज जनाउने देखिन्छ। कर्कट राशिका लागि विशेष गरी आर्थिक लेनदेन अनि घर जमिनका कामहरू नगर्नु उचित हुने देखिन्छ र मानसिक चिन्तालाई दूर गरेर तपाईँले ओम सोम सोमाय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नु उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बुधसँग बस्ने चन्द्रमाले तपाईँको लागि निकै राम्रो फल दिनु हुने देखिन्छ। आज पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। तपाईँसँग आज अनौठो प्रकारको नयाँ रचनात्मक कार्यहरू गर्न सक्ने क्षमता पनि बढ्नेछ। आज दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। आँटहरू बढ्नेछन्। पराक्रमी रहनुहुनेछ। आज पराक्रमको चन्द्रमा हुने भएकाले सिंह राशिका लागि निकै पराक्रमी दिन मानिनेछ। कन्या राशि। कन्या राशिका लागि वाणी र धनस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बोल्दा विचार पुर्याउनु होला। बोलीमा विवाद हुन सक्छ। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। आर्थिक कारोबारमा तपाईँले निकै कष्ट उठाउनु पर्नेछ अनि बोलीको कारणले धेरै ठाउँमा विवादित हुनुपर्नेछ। विवादबाट टाढै रहनुहोला। आर्थिक लेनदेन नगर्नुहोला। आज विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको बोलीमा हुने कटुताको कारणले गर्दा कामहरू नबन्न सक्ने अवस्थालाई दर्शाउँछ। त्यसैले धेरै नै विचार गर्नुपर्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिका लागि आज चन्द्रमा शिरमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आँटेका काममा सफलता मिल्नेछ। आज महत्त्वपूर्ण लक्ष्यहरू प्राप्त गर्न सफल हुनुहोला। आज प्रेम प्रसङ्गमा सफलता, दाम्पत्य सुखमा पनि सफलता मिल्नेछ। बुध ग्रह र चन्द्रमा ग्रहको दुईटै तपाईँको शिरमा प्रभाव रहेकाले तपाईँको रचनात्मक क्षमताले तपाईँको नयाँ कामका योगहरू बनाउनेछ र तपाईँलाई स्फूर्ति पनि जाग्नेछ। शारीरिक स्फूर्ति पनि बलियो हुनेछ भने मानसिक रूपमा सबलता तपाईँले आज महसुस गर्नुहुनेछ। निकै शुभ चन्द्रमा हुनुहुन्छ। शिरमा बसेका बुध ग्रहले तपाईँको बौद्धिकतालाई पनि प्रखरतामा लिएर जानेछ। तपाईँले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि द्वादश भावको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्ने देखिन्छ। मानसिक चिन्तामा पर्नुहोला। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। लामो यात्रा नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। त्यस्तै गरी धनमा हराउन सक्ने अवस्था नकार्न सकिँदैन भने झुट्टा आरोपहरू पनि सहनु पर्नेछ। आज अलि विचार गरेर अगाडि बढ्नुहोला। इष्टदेवताको साधना गर्दै तपाईँले ओम अङ्गारकाय नमः र ओम सोम सोमाय नमः मन्त्रको जाप गर्नु उचित हुने देखिन्छ।
धनुराशि। धनु राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनज्ञ लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज नयाँ कामका अवसरहरू पनि तपाईँलाई जुट्नेछन् अनि तपाईँले वैदेशिक क्षेत्रबाट लाभ गर्न सफल हुनुहोला। आम्दानीका नयाँ प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। मध्ये साढे साती शनिको प्रभाव शिरमा रहिरहने भएकाले ओम सम शनीश्वराय नमः र ओम सोम सोमाय नमः र केतुको प्रभाव पनि तपाईँको शिरमा रहने भएकाले ओम केम केतवे नमः यो मन्त्रको जाप गर्दा अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। नयाँ कामका योगहरू बन्नेछन्। कर्मठ दिन रहनेछ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। राज्य पक्षले तपाईँलाई भावना बुझेर काम गर्ने देखिन्छ। तपाईँको विशेष गरी आर्थिक क्षेत्र बलवान रहनेछ। कामका क्षेत्रहरू तपाईँको कामको सबैले सराहना गर्नेछन् र विशेष गरी आज कर्म क्षेत्रमा रुचि बढ्नेछ। आज कामहरू बन्नेछन्। निकै राम्रो चन्द्रमाको प्रभाव तपाईँका लागि देखिनुहुन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि भने आज भाग्य स्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य स्थानको चन्द्रमा कमजोर हुने भएकाले अलि कमजोरी दिन रहनेछ। भाग्यले साथ नदिने, सामाजिक क्षेत्रमा लान्छना आउन सक्ने योगलाई नकार्न सकिँदैन। त्यसैले इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण काम अगाडि नबढाउनुहोला। धर्मप्रतिको रुचि बढाउनुहोला भने तपाईँलाई अलि विचार गरेर सामाजिक क्षेत्रमा हात हाल्नुपर्ने दिन रहनेछ। मीन राशि। मीन राशिका लागि भने आज अष्टम भावको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा कमी कमजोरी महसुस गराउनेछ। तपाईँलाई स्वास्थ्यको कारणले धेरै कामहरू बिचमा विघ्न बाधा आउनेछन्। आर्थिक लेनदेनमा पनि बाधा देखिन्छ। बोल्दा विचार गर्नुहोला। मुखमा चन्द्रमाको दृष्टि अशुभ पर्ने भएकाले तपाईँको बोलीमा विवाद हुन सक्ने योग पनि देखिन्छ। आफ्नो स्वास्थ्यलाई धेरै विचार गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप र ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। आज विशेष गरी आफ्नो स्वास्थ्यको ध्यान दिनुपर्ने देखिन्छ। मानसिक चिन्तालाई दूर गर्ने प्रयत्न गर्नुपर्ने देखिन्छ मीन राशिका व्यक्तिहरूले। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस्। हामीसँग जोडिनका लागि यो युट्युब च्यानललाई लाइक गर्नुहोला र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते,